मनसुन अहिले सक्रिय चरणमा छ। जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन देशका धेरै ठाउँमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना औल्याएसँगै बाढी, पहिरो र डुबानको जोखिम पनि उत्तिकै बढेको छ। मौसमविदका अनुसार मनसुन तत्काल कमजोर हुने संकेत देखिएको छैन। त्यसैले अबको केही दिन विशेष सतर्कता अपनाउनुको विकल्प छैन। विभागका अनुसार अहिले देशभर मनसुनी वायुको प्रभाव कायम छ। मनसुनको न्यून चापीय रेखा नेपालको पूर्वी भूभागतर्फ सरदरभन्दा दक्षिणमा र पश्चिमी भूभागतर्फ सरदर स्थानकै आसपास रहेकाले वर्षा गराउने प्रणाली अझै सक्रिय छ। यही प्रणालीका कारण देशका अधिकांश भूभागमा बदली रहने, पटक पटक वर्षा हुने र केही स्थानमा एकै पटक ठूलो परिमाणमा पानी पर्ने सम्भावना रहेको विभागले जनाएको छ। आगामी 3 दिन गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सबैभन्दा बढी प्रभावित हुन सक्ने अनुमान गरिएको छ। यी प्रदेशका पहाडी तथा तराई क्षेत्रका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने चेतावनी छ। बागमती प्रदेशका केही स्थानमा पनि भारी वर्षाको सम्भावना कायमै छ। काठमाडौं उपत्यकामा समेत लगातार वर्षा हुने प्रक्षेपण गरिएकाले सहरी डुबान, ट्राफिक जाम र दैनिक जनजीवनमा थप असर पर्ने देखिएको छ। पछिल्लो वर्षा मापनले पनि मनसुनको दबाव कति बलियो छ भन्ने देखाइसकेको छ। काठमाडौँको किर्तिपुरमा 75 मिलिमिटर र बबरमहलमा 53 मिलिमिटर वर्षा मापन भएको छ। बुढानीलकण्ठमा 44, नागार्जुनमा 36, सुन्दरीजलमा 30, भक्तपुरमा 28 र ललितपुरमा 11 मिलिमिटर वर्षा भएको छ। उपत्यका बाहिर दाङमा 67, सिन्धुपाल्चोकमा 65, कास्कीमा 61, रुकुम पश्चिममा 59 र लमजुङमा 53 मिलिमिटर वर्षा अभिलेख भएको छ। सोलुखुम्बु, सङ्खुवासभा, दैलेख, जाजरकोट, जुम्ला, कालीकोट र प्युठानमा पनि भारी वा भारी नजिकको वर्षा भएको विभागको तथ्याङ्कले देखाउँछ। लगातारको वर्षाले अब जोखिमको घेरा फराकिलो बनाउँदै लगेको छ। साना खोला नाला एकाएक ओर्लिन सक्छन्, ठूला नदीको बहाव खतराको तहसम्म पुग्न सक्छ। पहाडी क्षेत्रमा पहिरो खस्ने सम्भावना बढेको छ भने तराईका होचा बस्ती डुबानमा पर्न सक्ने जोखिम पनि उत्तिकै छ। राष्ट्रिय राजमार्ग अवरुद्ध हुन सक्छन्, ग्रामीण सडक भाँसिन सक्छन् र हवाई सेवा समेत प्रभावित हुन सक्ने अवस्था रहेको मौसमविदको विश्लेषण छ। यही कारण विभागले नदी किनार, पहिरोको जोखिम भएका बस्ती र कमजोर भूगोल भएका क्षेत्रमा बसोबास गर्ने नागरिकलाई विशेष सावधानी अपनाउन आग्रह गरेको छ। अनावश्यक यात्रा नगर्न, वर्षाको समयमा खोला तथा खोल्सा तर्न नखोज्न, रातिको समयमा थप सतर्क रहन र स्थानीय प्रशासनले जारी गर्ने सूचना तथा निर्देशन अनिवार्य रूपमा पालना गर्न विभागले अनुरोध गरेको छ। मनसुन अझै थाकेको छैन, त्यसैले आगामी 3 दिन सामान्य मौसमको दिन होइन, उच्च सतर्कताको समय हो। वर्षा अझै बढ्न सक्छ, जोखिम अझै फैलिन सक्छ, त्यसैले मौसमको चेतावनीलाई हल्का ठान्ने होइन, समयमै सचेत हुने बेला यही हो।